मेरो नाम चाहिँ राजेन्द्र विष्ट हो। मेरो घर चाहिँ दार्चुला हो, दार्चुला लेकम गाउँपालिका 1 सरमुली।
हजुर।
2016मा नि सेन्ट्रल जोनमा नि क्याम्पमा परेको थिएँ। म सुरुदेखि नै टिममा पर्छु भनेर मैले दुःख गरिरहेको थिएँ, तर म त्यसमा पर्न असफल भएँ। त्यसपछि म 18औँ एसियन गेम जुन इन्डोनेसियामा भएको थियो त्यसमा नि मैले प्रयास गरेको हो, तर त्यसमा नि असफल भएर म अहिले यो 5औँ ABC central zone men's volleyball प्रतियोगितामा म पर्न सफल भएँ। सिनियर दाईहरू नि छन् त्यसमा, अब उनीहरूलाई नि अब उनीहरूको बिग्रियो भने बल्ल मलाई छिराउने हो कोचले। जित्ने बित्तिकै मलाई कल गर्नुभयो बाबुले, प्लस मलाई बधाई दिनुभयो। स्कुलमा म भोलिन्टियर पनि भएँ भलिबल सम्बन्धीको, मलाई नै दिन्थे सबै यसको कार्यकाल सम्हाल भनेर। मलाई त्यसपछि पहिला स्कुलमा हुन्छ नि त्यो सदन, म महाकाली सदन थियो क्या मेरो, जहिले नै मेरै टिम फर्स्ट होइन क्या। सर पनि मेरै टिमको कोच बस्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो क्या सरले मलाई, नारसिंह विष्ट, हरिप्रसाद भट्टले भर्ना हुँदाखेरिको कुरा। त्यतिखेर अखण्ड सुदूरपश्चिम थियो, अखण्ड सुदूरपश्चिम हुँदाखेरि हामी साइकलमा आएको थियो, 2-3 घन्टा 40 किलोमिटरको बाटो थियो। त्यो आफूमा भर पर्ने कुरा हो होइन। अनि अब कुनै बेला अब एउटा म राम्रै प्लेयर हो होइन, कुनै बेला अब फ्याट अब खुट्टा गइदियो भने त अब त्यसको त लाइफै ड्यामेज हुन्छ होइन। त्यो भाग्यको, म त भाग्य नै हो, भाग्यले साथ दियो भने हुन्छ जस्तो लाग्छ। मेरो अस्ति नै एङ्गल गएको थियो होइन, तर कसैलाई थाहा थिएन, मैले थाहा पनि दिएन, किनकि मलाई आफै डोमिनेट गर्छन् भनेर मैले आफैले उ गरेर कसैलाई थाहा नदिइकन मैले औषधि उपचार गरेर त्यही एक दिनमै ठिक बनाएको थिएँ। हायर ट्रेनिङमा गएको थिएँ, एउटा चान्स बढी थियो नि त, जेसुकै सोच्यो भने मैले आफूले रिस्क लिएर मैले औषधि गरेर फ्याट एक दिनमै ठिक भयो, तर भाग्य नै हो क्या सबभन्दा ठुलो। कोचले मलाई you're fit भन्थ्यो, फिट भन्थ्यो, मैले त्यतिखेर ताता थिएँ होइन, ताता तातै थाहै पाएन। बेलुका त यत्रो सुनेर यत्रो रुममा गएको त तातो पानी बेसारले सेकेर होइन औषधि खाएर कति 400-500 औषधि खाएँ, निको। भोलिपल्ट बिहानदेखि मैले ट्रेनिङ गर्न सुरु गरेँ। त्यो 8औँ राष्ट्रियबाट मैले चान्स भएको, किनकि मानबहादुर श्रेष्ठ पाथिभरामा मैले म्यान अफ the match भएको, त्यही हो मेरो सबभन्दा ठुलो। अहिलेसम्मको मेरो खुसीको क्षण भनेको त्यही हो, प्लेन सिक्समा हिजो अस्ति खेल्न पाएँ, त्यही हो मेरो खुसीको क्षण। एबिसी सेन्टर जोन भने होम ग्राउन्ड छ होइन, होम ग्राउन्डमा अब मध्यनजर सबैको यही छन्, सबै भलिबल फ्यानहरूको होइन, जसरी नै जित्नुपर्छ भन्ने सबैको छ होइन। पहिला नि अब त्यो बङ्गलादेशमा भएको अब बङ्गलादेशले नै जितेकै हो, अलिकति होम ग्राउन्डले नै फरक पार्छ होइन, होम ग्राउन्ड छ होइन, तर हामी जसरी नै फाइनल पुग्छौँ। यो सुधार हामी गर्नु नै पर्छ, हामीले नगरिकन त हुँदैन।
हजुर।
सबभन्दा मेन भनेको सर्भिस र रिसिभ हो होइन, रिसिभ आयो भने त्यति गाह्रो छैन।